सेवा है भगवान्हरू, आज चाहिँ यहाँ पूजा हुँदैछ है हाम्रो घरमा, होइन त हजुर। यहाँ विकास धामीज्यूले
पेटिङ
उता यहाँ लियो होला थुक्पा। ल यसरी पूजा गर्दैछ विकास धामी दाजु।
उतारी महाराजा
सबैजना दाजुभाइहरू
ओ अलि लु लु
चाहिँ हङमाको पूजा गरेको। अब यहाँ चाहिँ ठोकारे भन्छ, यहाँ चाहिँ यो अर्को पूजा है त। अहिले चाहिँ यहाँ बुढाहरूले चाहिँ यो पूजाको बिदा माग्दैछ है यहाँबाट। यो चाहिँ बिदा माग्ने चलन हो नि, त्यही भएर यहाँनिर बिदा माग्दैछ। यता आम मान्छेहरू भेला हुँदैछ है। पूजा त भव्य नै भइरहेको छ भनेर भन्नु पर्ने भयो मैले चाहिँ तपाईँहरूलाई है त डियर साथीहरू। यहाँ चाहिँ एउटा फोटो खिच्ने भन्दैछ कुरा, सबैजना लाइन लगाएर फोटो खिच्ने अरे है त। उतापट्टि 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 आएर हातपट्टि गङ्गना भाइ।
भिडियो बनाएको डल्लै भन्नु पर्दैन, हामी यस्तो पोज दिन्छौँ।
अब चाहिँ यहाँ सायाचङमा भन्छ धामीहरूलाई, यहाँ शिरमा लगाइदिने काम हुन्छ है। यो चाहिँ सायाचङमा भन्छ यहाँ पुजारीलाई चाहिँ पैसा 10,000 छ कि यो चाहिँ। ल होइन होइन भुषण लाग्छ। अब यो चाहिँ यसमा चाहिँ सबैलाई सेवा गर्नुपर्छ।
ठिक छ सायद
उ त्यहाँ
अझै खोकोलाई पहिले
यो चाहिँ सबैलाई ठुलो मान्छेलाई साया चौमा गर्नुपर्छ। उता बम्बे दाइ पनि छ त।
जम्मैलाई दिचिना मर
बम्पा दाइलाई
खाना त म पङ्गा चाहिँ मुमा धोता
सबैलाई ठुल्ठुलो ठुल्ठुलो साइनो भन्नेलाई ढोक्नुपर्छ।
अर्को त्यसले
चिलाएको
अरू मान्छे
भाउजू, ओ भाउजू, हेलो भाउजू, भाउजू बिचरा झरेन त। उइ उइ भाउजू या उइ किन अब रक्सी खाने?
अब ठाउँ होइन त दिनुभयो उहाँहरूले।
गिलासहरू ल्याउनु। होइन होइन वासुदङमा
पेको कुना यो होइन मुने यो त
ओ सेनमुङे हनौ उसकै छेउ हो है त। भोलि दिउ त बिहान गरिसकेको, दिउ बिहान गरिसकेको। खाने रक्सी खान्छ, चिया खान्छ, दिउ बिहान पाकिरहेछ पाकिरहेछ।
ल साथी, अब यसमा चाहिँ पूजा सकियो भन्दा पनि भयो। अब चाहिँ यसमा चाहिँ अब खाना बनाउने खाने कार्यक्रमहरू हुन्छ है त।
यो चाहिँ हाम्रो रोटी पार्नुको लागि जुसानजीले गर्नुहुँदैछ है गाइसहरू। नानी त्यस्तो नगर त्यो
यो चाहिँ नि झिकेर कहाँ
खै।
यो चाहिँ सेलरोटी बनाउनु लागि कुट्दैछ यहाँनिर भुसेनले।
हो रहेछ हिजो सक्दैन तिन कुरै कुरो
तल दिपु एलु फकान जाँदा त्यत्रो भैँसीमा थिए रहेछ, कसैले नदेखेको।
छ नि, भरे हान्नुपर्छ।
कहाँ भरे मुजा पछि हान्नुपर्छ नि।
कहिले हान्ने त? होइन, भरे नै हान्नुपर्छ, त्यो त दिनै दिनै हुर्किजान्छ। आइपुग्दै पो छेक्दो चाहिँ कचा मेन यो क्याङनामै कचा बियाची
रक्सी, लोकल रक्सी।
रक रक्सी है। यो चाहिँ तताएको जानेको। I don't like please.
कसरी
आमालाई पनि दिनु अरे एउटा
उहाँको ऊ धागोले मात्रै खान्छ होला।
डाङ्गोलाई।
त्यही नै आउँछ, पर्छ भन्नु आउँदैन, उहिले धागोले पहिले धागोले
पर्से
उसँग दसैँसँग बोल्दा त
ल साथीहरू, त्यो नबजाऊ। डियर साथीहरू, यहाँनिर चाहिँ आजको आउने आफन्तहरूको लागि चाहिँ यहाँ मासु पाक्दैछ। हाम्रो भूमिराजजीले मिठो गरी पकाउँदैछ। यहाँ चाहिँ कोदो सुकाउने ठाउँ हो खासमा है त। अब खाने लाइनतिर म देखाउँछु है त हजुरहरूलाई। यहाँ चाहिँ मासु टुक्राउने कार्यक्रम भइरहेको छ है। यतातिर चाहिँ नि यो बाघ बार्ने काम भइरहेको छ। परतिर चाहिँ अब यो काटेको मासुहरू चाहिँ पकाउने कार्यक्रम हुँदैछ है त। ल मासु हौ लिएको हो मासु यहाँ म खोला गएको थिएँ, अहिले यस्तो भएर पनि उसले त खान थालिसकेको रहेछ। सबैजना बसेर। के छ माइला स्थिति?
हामी त अघिदेखि दुई थाल जति पुगिसक्यो।
ल है ल, खाउँ है खाउँ। ल चाहिँ दाजुहरू ज्वाइँहरू, ओ दाजु त खानु पर्न। ल यता हाम्रो दाइहरू, यता भानिज उसले लगायत सबैजनाले यहाँनिर चाहिँ पोलेको र पकाएको खाँदै हुनुहुँदो रहेछ। यता भित्र पनि हो कि के हो? अनि कमरेड स्थिति?
मासु र चिउरा खाएको खाएकै छ पाइला एकदम।
चिउरा मासु रक्सी चाहिँ नखानु भएको पानी है।
लु वासुम नबढे त चाहिँ इन पेतल कमरेड।
यहाँ
लु पैसा खानु।
भतिजाहरूको काटिदिएर भनेर खानु पऱ्यो।
ओ निमायाङकै हो, मायाङको ओ निमायाङको रहेछ। ल यता बाउहरू, बाउ चोना वासुप बढे पतङ्ग मेन।
खोरी खास किन हेर्न कोही त
यता हाम्रो साइलो दाइ पनि आउनुभएछ होइन त साइलो दाइ? ल ठिक छ ठिक छ। तुप्पा चान्याङ? हजुर
मेना
हजुर
पहिला दही चिउरा खाने चलन थियो, अहिले मासु र चिउरा
ए हजुर।
सबै ठाउँमा।
ल
चुना पानी मासु र भात त चिउरा। अब यो पूजामा पनि
चुनाव पनि है। गुड गुड। हजुर ल त बङ्गाची तुप्पा चाहिँ बिस्तारै सबैजना।
ल ल
यहाँ टाइगरले के मासु बिगेन क्या दाजु? ल यता हाम्रो भतिजाहरू पनि खान्छ। यता चाहिँ नि शुभेच्छाजीले कसको लाग्यो भाउजूले चाहिँ पस्केको
गणेश दिदीको लागि।
आइरहेछ?
हजुर, बिहानै आउनुभएको त।
ए लु भाउजूहरू पनि आउनुभएको छ अरे। म खान्न दाजु।
किन? ए शक्तिले खाँदैन। दिदी
ओ साइली भाउजू आउनुहोस् प्लिज। यहाँ मै धागी ल्याएको त अति यिनीहरू त। ल यहाँ चाहिँ
नभनेको त हौ यो मेरो भात पकाएको
यो पाकेको छैन यो तिउन, पाकेको छैन तिउन। लु ठिक छ ठिक छ, हामी पनि त्यही खाने।
साइली मायालाई झोल दिएर हालिदिया।
झोल चाहिँ किन यति धेरै लगाएको?
शक्तिले पनि खाँदैन।
ए ल यहाँ चाहिँ पिन्दैछ साथीहरूले।
यो अन्डा ऊ दाजुले भोकै छ।
सबै पकाएर देऊ न, 10-20 दान लगाएको साथी, अलिक बेसी लगाउ न। दुध यो चाहिँ नि हाम्रो गाउँको एकदम प्योर। यो दुध खारेको कि होइन को?
खारेको नि।
ओ लु राम्रो।
यहाँ चाहिँ हाम्रो ठुलीले चाहिँ रोटी बनाउँदैछ।
तरकारी अब खानु पर्यो नि।
अब म त छिटो खाएर अब गोठालो जानुपर्ने छ त। के सक्नुभएको भम्बे दाइ? तति लाग्यो? ओहो लु लु तलनको ल ठिक छ। Okay okay. कस्तो भयो दाजु अलिकति भनिदिनुहोस् त।
भन्नु न राँगा मैले यसो खाइ त एकदम मिठो जस्तो लाग्यो क्या, एकदम अर्ग्यानिकै माथि लेखेको चिरु घाँस चिफुक भन्छ है, त्यो खाएर चाहिँ हुर्किएको।
होस्।
नुन पनि खोलेर ल्याएर रहेछ, बलियो बलियो छ, नभए तेल नलाउँदा पनि फरक नपर्ने खालको अर्ग्यानिक हो भनेर मान्छे
हो हो, निकै चाहिँ नि बलियो पनि रहेछ है।
अरे बलियो बस्छु सरीको
ल हो, खाँदाखेरि चाहिँ नमिठो भन्ने चिज चाहिँ नहुने खालको।
एकदम टेस्ट आउने क्या।
उत्तम भाइ कता जानुभयो?
ओ कतिको आमा?
हो खै दिएको यसको गर्नु आरा खाए दिएको यसको।
आराखा वासिम हेङमा वाची। के छ भानिज, प्रतिक्रिया कस्तो छ?
मिठै छ,
मिठो छ है? ल ठिक छ ठिक छ।
मिठै छ।
ल साथी अब छुटौँ यो भिडियो यति नै। के भने दाइ आजको चाहिँ यो चाहिँ चिजको बारेमा?
आजको यस उमा चाहिँ अब खासै भन्नु मन लागेन, त्यो फसिहाल्छन् होला न्युजमा, नभएदेखि त म भनिहाल्थेँ होइन,
हजुर। ल ठिक छ उसो भए हुन्छ हुन्छ।
केटाहरूको दाइको लागि भनिहाल्थेँ।
हजुर के छ कस्तो छ? ल निरुता पहिलोचोटि हाम्रो युट्युब भिडियोमा कस्तो लाग्दैछ तपाईँलाई? त्यो गीत मार्नु, गीत मार्नु। खोइ श्रेया चाहिँ कता गयो हाम्रो मान्छे? ए ल ठिक छ, ल मजाले खानुहोस् है भाउजूहरू।
हस् भाइ
ल चाहिँ नि आज गोठालो त जानुहुन्न होला कि जाने?
जाने।
ए ल म पनि जानुपर्ने, यो चार्ज गर्नु पऱ्यो है त। ओके।
नि।
ल चाहिँ नि उहाँहरू चाहिँ सुँगुर
होइन
अनि के को त्यत्रो नि यहाँ मासु चिउरा पानी
काट्नु जानुभएको थियो, अहिले खाँदै हुनुहुन्छ उहाँहरू।
भात पनि छ त खाने छ भने खाने होइन, खाने पनि अँ भन्दैछु त के सकिएको
भात मलाई ल्याउनु होला,
भात सकियो, भात सकियो।
सकियो चिउरा नै अब मासु खाऊ, मासु अब मासु भात खुट्टामा
चिउरै खानुहोस् चिउरै। अब भरे बेलुका चाहिँ पकाउने। मासु त साफै छ।
बनाउँछ भात भयो।
हजुर
उत्तमजी कस्तो छ चाहिँ अनि चिज?
चिज ठिकै छ, अलिअलि रिमिक्समा पनि होला,
तपाईँ रिमिक्समा हो? अब बाख्रा गोठालो गर्नु जानुपर्छ तपाईँहरूमा।
खासै नजाउँ होला भन्ने अनुरोध हाम्रो।
जाउँ अब सुत्ने मात्र हो क्या गोठालो जाने।
हिजोको हौ
के छ गणेश दाई, राम्रै बनाए साथीहरूले?
साप आरामले एकदम मिठो
सबैभन्दा के चाहिँ मिठो लाग्यो तपाईँलाई यहाँको चाहिने?
साप आराम हुन्छ।
रागो मासु है मिठो लाग्यो है।
माला त्यो खोइ रहेछ यता, त्यो चिज पनि अलिअलि ल्याऊ।
ल चाहिने भुवन भाइ यता यता पर्छ सोल्टी नयाँ बेहुला।
ह्याटिक पनि हान त नि
कसले?
हिजो
ए हिजो विकेट।
यहाँ हुन्छ
के छ अनि नयाँ बेहुलाको के छ अहिले हल्लीचल्ली?
नआएर त अब म त पुरानो भयो।
त्यसो गाह्रो साह्रो त भएको छैन नि तपाईँलाई? गाह्रो साह्रो भयो भने भन्नुहोस्, दबाई चाहिन्छ कि के चाहिन्छ त्यहाँदेखि हामी उपचार गर्छौँ।
दबाई होइन, इनर्जी चाहिन्छ, इनर्जी चाहिन्छ।
इनर्जी ड्रिङ्क्सहरू चाहिन्छ कि?
पहिला त यहाँ थियो के अरे
कस्तो हुन्छ अरे उत्तमजी, लिटो जस्तो हुन्छ कि कस्तो अरे
के चाहिँ नि
त्यो इनर्जी ड्रिङ्क्स?
हाम्रो जेठालाई सोध्नुपर्छ, जेठाले बोकिरहेको छ अरे दिन्छ होला।
के छ अनि माइला दाइ?
हाम्रो चाहिँ एकदम ठिक छ। आज एउटा दोदर लिएर आइयो, अनि यहाँको त के भन्छ रागो 30 धार्ने भनेको 60 र 15 75 केजी।
हो हो साथी कति केजी थियो त्यो? 75 केजी रहेछ सबैलेको?
75 केजी थियो,
अँ सबैले
ओहो
35,000को लिएको।
35,000 30,000को सुँगुर राम्रो बढाएको रहेछ। कति महिनाको अरे सुँगुर?
कति माघको भनेपछि कति
8 महिनाको अरे।
8 महिना। ठिक छ त्यतिको। 8 महिनामा त्यत्रो भयो भने त राम्रो नि। 8 3 24, महिनाको 3,000 भन्दा पनि बेसी भयो त। ल साथीहरू यहाँ
हिजोको पनि तलको अस्तिको पनि देखाउँदै थिएन, महिनाको 3 धानीको कुरा गर्दैछु हो। हिजो
ल साथीहरू अब चाहिँ म गोठालो लागेँ।
हाम्रो त चाँडै त खान नपाएको होला कि के भएको, त्यस्तो
होला
बढ्दैन है हाम्रो त,
खाइसकेको क्या
अचम्म हुन्छ म त
वर्षको 3 धार्ने पनि हुँदै छैन कि हाम्रो त।
कहाँ हुँदैछ त खोइ त।
चारो होइन त्यो ऊ भयो क्या। अब हामी छोकामा दिन्छ उनीहरूबाट भुस।
हामी चाहिँ के छ भने अर्काले पालेको हेरेर देखाएको ए त्यसलाई हुने चिज परेछ भने ल्याइन्छ पऱ्यो लास्टमा, त्यसलाई स्याहार चाहिँ छैन।
गर्ने मती छैन क्या। अनि खालि अरूले त्यति कमाउँछ भनेर मात्रै हामी गर्नु चाहिँ छैन क्या।
हो खास चाहिँ त्यही हो क्या, मैले अस्ति नै यो कुरा भनेको थिएँ क्या।
जिते पालेर हरले नै पाल्ने अरे क्या, अरूले धेरै किन अरे अरूको अब हजारको धान खानुपर्छ,
अरूले
अँ
मेरोमा छैन पैसा तिर्ने, त्यही भएर मैले चाहिँ पालेको भन्थ्यो कि बुढोले। अनि त्यसलाई पाल्दा कति घ्याउ हुन्छ त, अहिले सिस्टम अब छैन, अनि मकै दिएर त्यसलाई सुँगुर त काम छैन,
हो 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 त
म त खासमा सुँगुर नपाल्नु नै भनेर पो।
त्यही हिसाबले पनि गाह्रो छ।
सुँगुर त नपाल्नु पर्ने खासमा चाहिँ, कि त पाल्यो भने चाहिँ व्यावसायिक रूपमा उतालाई जाने कोसीमा भुलियाहरूले किनेको चाहिँ 10 बिघा जग्गामा चाहिँ ठुलो खोर बनाएर जाने 1000 लगाउँ न, एक एकवटा एक एक हजार मात्रै नभए पनि त्यहाँबाट त राम्रो आउँछ त होइन।
तर 20 लाख भयो भने म झर्दैछु त केटा अब।
20 लाख म पठाइदिउँला।
होइन
घाटा पनि भन्नु छैन।
पर होइन लगानी बेगर त फेरि छैन नि त सुँगुरमा त।
हो हो
सुँगुर त लगान त गर्नु पऱ्यो नि, कम्तीमा पनि 6 महिना टनकै लगान नै गर्नु पऱ्यो क्या।
ती
सुँगुरले व्यवसाय गरेर आफैले काट्नु पर्छ नि त, फाइदा हुन्छ क्या।
हो त्यो म
खोज्याउनु न
आफूले पाल्यो भने अर्कोले बेची पठाउनु त घाटा हुन्छ नि।
म यति कुरा नगर।
उसले 5000 त्यति नै खान्छ एउटा सुँगुरमा।
हो हामी चाहिँ हामी एउटामा 2000 झिक्दैनौँ, 10,000 झिक्छ, ताल पऱ्यो भने 10,000 झिक्छ नि।
अनि त्यसले सुँगुर यो भयो त्यो भयो भन्छ, डर देखाइदिन्छ, अब मर्नु थाल्यो, रोग आउँदैछ ल है भन्छ, अनि सस्तो माग्छ भरे, अनि नहुने पनि हो पनि जस्तो लाग्छ, बिउभरि घाटा हुन्छ,
हो हो ल कुरा त यस्तै साथीहरू,
भरे बिक्री भयो भने फेरि टाउको दुख्छ।
ए दिनु पर्थ्यो जस्तो क्या होइन।
त्यहाँ सुक्खा छ भने मैले पानी लगाइदिएको थिएँ।
जति जे भने नेपालीहरू अल्छी हो, टेन्सन नगर्नु, काम गर्ने मान्छे छैन, गफले खाने मात्रै छ, त्यति हो।
लु भात लु को को खानु हुने तातो भात।
ल रानी मायाले भात पकाउँदैछ यहाँ।
दिनु जति भाइ पनि खान त यहाँ छ नि, यो
ल साथीहरू चाहिँ म चाहिँ हिँडेको ठाला तयारी भइरहेछ।
होइन उयो खानु यहाँ दिनु।
साइलो।